म चाहिँ जावलाखेल जाँदै हो। यो बुके किन्न जानु पऱ्यो अरे, बुके र बर्थडे कार्डहरू। र म चाहिँ हिँडेँ। बाटो म भ्लग बनाउँदै जान्छु। रिङ रोड आइपुग्यो अहिले चाहिँ। रिङ रोड जावलाखेल जाने हो। त्यहाँदेखि बुकेहरू किनेर अनि फर्किनुपर्छ। यहाँ बाटो बन्दैछ यो अहिले। यो चाहिँ अब फ्लाइओभर बन्दैछ यहाँ अहिले। र त्यहाँनिर चाहिँ जाम धेरै हुन्छ फेरि त्यसको लागि। 2-3 वर्ष लाग्छ भने क्या, यो कहिले हो कहिले हो। गाह्रो छ गाडी चलाउनु। पुरा भर्दैछ माटो। फ्लाइओभरको काम धमाधम भइरहेको छ। यो बाटो बनाएको यहाँ जाम नहोला। हामी जाममा आइपुग्यौँ। दाजुले गुट्का सुट्का बेच्दैछ। यो फ्लाइओभर माथिको पुल हो यो, गाडी हिँड्ने तलको छ। बाटो बन्द गर्दै क्या हो, रोकिदियो त झ्याप्पै यहाँ। म चाहिँ यिनीहरूको गाडी लिएर जाइरहनु पऱ्यो। यस्तै छ जिन्दगी। गोर्खोबाट मास्तिरै जानै दिएन मलाई त। त्यो अब सातडोबाट घुमेर जानुपर्ने भयो। जाने ठाउँबाट पनि जान दिँदैन, त्यो ट्राफिकहरू ताल तालको हुन्छ। हामी चाहिँ सातडोबाट आइपुग्यो। यहाँबाट लगनखेल हुँदै अब जावलाखेल जानु पऱ्यो। उता जान्दैन, उताबाट छिटो पुग्थ्यो नि। गाह्रो छ। सातडोबाट चाहिँ अब लगनखेलपट्टि लागियो। गाडीहरू पनि जाम गर्दै रोकिदिन्छ, त्यही भएर पनि जाम हुन्छ। सरासरी हिँड्यो, जाम हुँदैन। एउटाले गर्दा सबै जाममा पर्छ हामी। झन्डा हल्लाउँदै आउँछ सबै। अब हामीहरू चाहिँ लगनखेल आइपुग्यो। लगनखेल आइपुग्यो। यत्रो घुमाइदियो। यतिखेर म डेस्टिनेसनमा पुगिसक्थेँ, घुमाएर पठाइदियो। त्यो लगनखेल बस पार्क आइपुग्यो। जहाँ पनि अन्धाधुन्द छ। के गर्ने? त्यो बस पार्क रहेछ लगनखेल। फाइनल्ली हामी चाहिँ जावलाखेल चोक आइपुग्यो। मेरो डेस्टिनेसन नै आइपुग्नु लाग्यो। मेरो डेस्टिनेसन चाहिँ अब यहाँबाट उता गएर मैले चाहिँ गाडी पार्किङ गरेँ। अब म बुके किन्नु जाँदैछु जावलाखेलमा।